नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। अध्ययनका लागि विदेश जान 12 कक्षा पास हुनुपर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, अर्को सुनवाई आइतबारका लागि तोकियो। नक्कली बीजक बनाई 3 अर्ब राजस्व छली गर्ने 15 जना विरुद्ध मुद्दा दायर, कर दायित्व नतिर्ने मनसायले राजस्व चुहावट भएको मन्त्री परिषदको कार्यालय अन्तर्गत राजस्व अनुसन्धान विभागको ठहर। गैर कानुनी अन्तर्वार्ताबारे छानबिन हुँदै साउदी दूतावासको संलग्नता रहेको म्यानपावरको स्वीकारोक्ति। विश्वकप महिला फुटबलको प्री क्वार्टर फाइनल समीकरण पूरा। गैराती भएको खेलमा अमेरिकाद्वारा स्विडेन 2-0 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानमाथिको आक्रमण स्वीकृत, तत्कालका लागि रोक। योजनाको सुरुवाती स्तरमै आक्रमण रोकेर अमेरिकी सेनालाई निराश बनाएको टिप्पणी। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले उच्च शिक्षा अध्ययनमा नो अब्जेक्सन लेटर अर्थात् एनओसी प्राप्त गर्न 12 कक्षा पास भएको हुनुपर्ने निर्णय कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश जारी गरेको छ। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले शुक्रबार सरकारको उक्त निर्णय दुवै पक्षको छलफल नभएसम्म कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश जारी गरेको हो। सरकारले जेठ 29 गते उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरूले 12 कक्षा पास गर्नै पर्ने सूचना जारी गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गर्दै 12 पास नगरेका विद्यार्थीहरूलाई विदेश अध्ययनको लागि जान एनओसी उपलब्ध नगराइने भनेको थियो। सरकारको उक्त निर्णय विरुद्ध अधिवक्ता रामदत्त ओझाले सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए भने उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले शुक्रबार अर्को सुनवाई नभएसम्म कार्यान्वयन गर्न रोक लगाएको हो। सर्वोच्चले अर्को सुनवाई आइतबारका लागि तोकेको छ। छलफलका लागि सबै पक्षलाई बोलाउँदै सर्वोच्चले अन्तरिम आदेश मार्फत उक्त निर्णय रोक्नुपर्ने वा नपर्ने विषयमा निर्णय हुने भनेको छ। त्यसैगरी सर्वोच्चले विद्यार्थीलाई एनओसी नदिनु पर्ने कारण सरकारलाई लिखित रूपमा पेश गर्न पनि भनेको छ। झुठा तथा नक्कली बीजक तयार तथा बिक्री गरी करिब 3 अर्ब रुपैयाँ राजस्व छल्ने 15 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राजस्व अनुसन्धान विभागले बिहिबार 15 जनासँग 2 अर्ब 98 करोड रुपैयाँ बिगो कायम गरी बिगोको 2 गुणा जरिवाना र 3 वर्ष कैद सजाय माग दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। राजस्व छली गर्ने मुख्य व्यक्तिका रूपमा सुनसरी इनरुवा 9 स्थायी ठेगाना भई हाल भक्तपुर बस्ने 49 वर्षीय गोपाल प्रसाद भट्टराई समेतलाई पक्राउ गरी विभागले अनुसन्धान थालेको थियो। प्रतिवादीहरूले गरेको बयान, विभिन्न बैंक तथा वित्तीय संस्थाबाट प्राप्त स्टेटमेन्ट लगायतका कागजात आन्तरिक राजस्व विभागमा पेश गरिएको मूल्य अभिवृद्धि कर तथा आय विवरणको अनुसन्धानपछि राजस्व छली गरेको भन्दै विभागले मुद्दा दर्ता गरेको हो। विभागले प्रतिवादीहरू विनोद धमला, सन्तोष कुमार कार्की, मेघबहादुर श्रेष्ठ, धनबहादुर बोमजम, भरतबहादुर दुमजन, विमल पुतुवार, नारायण कोइराला दमाई र पार्वती सूचीकार समेतका नाममा रहेको विभिन्न 8 वटा दर्ता भएको फर्महरू फेला पारेको थियो। जुन फर्महरूको सबै आर्थिक कारोबार गर्ने व्यक्तिहरू गोपाल प्रसाद भट्टराई र रिम्बरध्वज कार्कीले त्यस्ता फर्महरूबाट वास्तविक रूपमा वस्तु तथा सेवा खरिद बिक्री कारोबार नै नगरी झुटा बीजक तयार गरी राज्यलाई तिर्नुपर्ने कर दायित्व नतिर्ने मनसायले राजस्व चुहावट गरेको देखिएको विभागको ठहर छ। साउदी लैजाने भन्दै अवैध रूपमा अन्तर्वार्ता लिने वैदेशिक रोजगार कम्पनीहरूबारे वैदेशिक रोजगार विभागले छानबिन थालेको छ। बुधबार काठमाडौँको 32 पुतलीमा अन्तर्वार्ता भइरहेको अवस्थामा विभागको टोलीले छापा मारेको थियो। सो क्रममा भेटिएका म्यानपावर सञ्चालकमाथि छानबिन भइरहेको विभागले जनाएको छ। अन्तर्वार्तामा साउदी दूतावासका कन्सुलरको समेत संलग्नता रहेको म्यानपावर सञ्चालकहरूले बताएका छन्। दूतावासको संलग्नता समेत रहेको देखिएपछि विभागले लिखित जवाफको माग गरेको जनाएको छ। बिहिबार विभागले गैरकानुनी अन्तर्वार्तामा संलग्न म्यानपावर कम्पनीको मौखिक जवाफ लिए पनि शुक्रबार थप जवाफ लिई छानबिन गरिने जनाएको छ। यसरी अवैधानिक रूपमा नेपाली कामदारलाई साउदी लैजानका लागि दूतावासको संलग्नताको लिखित जवाफपछि परराष्ट्र मन्त्रालय मार्फत कारवाही प्रक्रिया अगाडि बढाइने समेत विभागले जनाएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारलाई दम्भ देखाउने काम बन्द गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समय लिएर बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले सरकारलाई 2/3 बहुमतको दम्भ नदेखाउन सुझाव दिएका हुन्। सरकारका राम्रा र नराम्रा कामका आधारमा जनमत बन्ने भएकाले अहिले पाएको मतादेश दिगो नहुने तर्फ सचेत बन्न समेत भट्टराईले आग्रह गरे। भट्टराईले सरकारको पछिल्लो कदमले सरकार केन्द्रीकरणतर्फ जान लागेको संकेत दिएको समेत टिप्पणी गरेका छन्। गुठी विधेयकको विरोधमा राजधानीमा भएको प्रदर्शनलाई सांकेतिक ढङ्गले बुझेर संविधान विपरीत ल्याइएका मानव अधिकार आयोग, मिडिया काउन्सिल, सुरक्षा परिषद लगायत विधेयकहरू तुरन्तै खारेज गर्न भट्टराईले माग समेत गरे। भट्टराईले बजेट विनियोजन लगायतले संघीयताको मर्म बुझ्ने दिशातर्फ सरकार नगएको स्पष्ट भएको समेत बताएका छन्। उनले संघीय सरकारको व्यवहारबाट अहिले प्रदेश सरकारहरू पनि सन्तुष्ट नदेखिएको भन्दै भट्टराईले त्यसतर्फ सरकारको ध्यानाकर्षण समेत गराए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले करारमा नियुक्ति गर्ने कर्मचारीहरूलाई पनि लोकसेवा आयोगले नै छनौट गर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शुक्रबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले करारमा नियुक्त गर्ने कर्मचारी पनि आयोगबाट छनौट गर्ने कानुनी व्यवस्था गर्न माग गरेका हुन्। अति आवश्यकीय सेवाका लागि मात्रै करारमा कर्मचारी नियुक्त गर्नुपर्ने पनि काङ्ग्रेस नेता बडुको भनाइ छ। नेकपाकी नेत्री पम्फा भूषालले पनि सचिव र सहसचिव करारमा राख्ने गरी कानुनी व्यवस्था गर्नुपर्ने आफ्नो अडान दोहोर्याइन्। नेता भूषालले दिएको जिम्मेवारी वहन नगर्ने सचिवको कार्यकाल 2 वर्ष घटाउने कानुनी व्यवस्था सरकारको ध्यानाकर्षण गराइन्। आफू खुसी चल्ने सचिवहरूलाई सच्याउन पनि उनीहरूलाई दिइएको जिम्मेवारी पूरा नगरे 2 वर्ष कार्यकाल कटौती गर्ने कानुनी व्यवस्था गर्न उपयुक्त हुने भूषालको तर्क छ। बैठकमा समितिका सदस्यहरूले विशेषज्ञता हासिल गरेका सचिवहरूलाई सम्बन्धित मन्त्रालयमै सचिव हुने कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए। समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि केही दिनदेखि छलफल जारी छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। विश्वकप महिला फुटबलको प्री क्वार्टर फाइनल समीकरण पूरा भएको छ। फ्रान्समा जारी प्रतियोगिताको समूह चरणका खेल गैराती सकिएपछि प्री क्वार्टर फाइनल खेलको समीकरण पूरा भएको हो। गैराती साबिक विजेता अमेरिकाद्वारा स्विडेन 2-0 गोल अन्तरले पराजित भएको छ। जितसँगै अमेरिका समूह विजेता बन्दा स्विडेन दोस्रो हुँदै नकआउट चरणमा प्रवेश गरेको छ। गैराती भएको समूह एफकै अर्को खेलमा चिलीले थाइल्यान्डलाई 2-1 हरायो। यसैगरी समूह ई का खेलहरूमा नेदरल्यान्ड्सले क्यानाडालाई 2-1 हराउँदा क्यामरुनले न्युजिल्यान्डमाथि 2-1 जित निकाल्यो। गैरातीका खेलपछि विश्वकप महिला फुटबलको नकआउट चरणका खेल तय भएका छन्। राउन्ड अफ 16 को खेलमा जर्मनी र नाइजेरिया, नर्वे र अस्ट्रेलिया, इङ्ल्यान्ड र क्यामरुन, आयोजक फ्रान्स र ब्राजिल, स्पेन र अमेरिका, स्विडेन र क्यानाडा, इटाली र चीन तथा नेदरल्यान्ड्स र जापान भिड्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएका इरानमाथिको आक्रमण स्वीकृति तत्कालका लागि रोकिएको छ। इरानका केही ठाउँलाई निशाना बनाउने गरी बनाइएको योजना अमेरिकाले रद्द गरेको हो। इरानले आफ्नो जमिनमा आएको भन्दै बिहिबार क्षेप्यास्त्र प्रहार गरी अमेरिकी सेनाको ड्रोन खसालेको थियो। त्यसैको बदलामा इरानमाथि गर्न लागि आक्रमण राष्ट्रपति ट्रम्पले स्थगित गरेका हुन्। इरानका केही ठाउँलाई निशाना बनाउने गरी आक्रमणको योजना बनाइएको थियो। योजनाको सुरुवाती स्तरमै आक्रमण रोकेर राष्ट्रपति ट्रम्पले अमेरिकी सेनालाई निराश बनाएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणले इरानी नागरिकहरूलाई क्षति नपुगोस् भनेर शुक्रबार बिहानै योजना रोकिएको जनाइएको छ। अमेरिकी आक्रमण फेरि हुने वा नहुने भन्ने खुलेको छैन। व्हाइट हाउस र रक्षा मन्त्रालय रहेको पेन्टागनले आक्रमण योजनाबारे कुनै प्रतिक्रिया दिएका छैनन्। इरानले क्षेप्यास्त्र प्रहार गरी अमेरिकी सेनाको ड्रोन खसालेपछि दुई देशबीच तनाव बढेको छ। राष्ट्रपति ट्रम्पले इरानले भयंकर गल्ती गरेको तर त्यो अन्जानमा भएको हुन सक्ने टिप्पणी गरेका छन्। गत सोमबार अमेरिकी रक्षा मन्त्रालयले इरानी सुरक्षा बलले उत्तेजक व्यवहार देखाएको भन्दै थप 1000 अमेरिकी सेना त्यसतर्फ खटाउने निर्णय गरेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अध्ययनका लागि विदेश जान 12 कक्षा पास हुनुपर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। अर्को सुनवाई आइतबारका लागि तोकियो। नक्कली बीजक बनाई 3 अर्ब राजस्व छली गर्ने 15 जना विरुद्ध मुद्दा दायर। कर दायित्व नतिर्ने मनसायले राजस्व चुहावट भएको मन्त्री परिषदको कार्यालय अन्तर्गत राजस्व अनुसन्धान विभागको ठहर। गैर कानुनी अन्तर्वार्ताबारे छानबिन हुँदै साउदी दूतावासको संलग्नता रहेको म्यान पावरको स्वीकारोक्ति। विश्वकप महिला फुटबलको प्री क्वार्टर फाइनल समीकरण पूरा। गैराती भएको खेलमा अमेरिकाद्वारा स्विडेन 2-0 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानमाथिको आक्रमण स्वीकृत, तत्कालका लागि रोक। योजनाको सुरुवाती स्तरमै आक्रमण रोकेर अमेरिकी सेनालाई निराश बनाएको टिप्पणी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।